प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू विकास, समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको बताउनु भएको छ। आफ्नो पार्टीले काठमाडौँको दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता र अस्थिरताको विपक्षमा रहेर देशमा साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता जस्ता क्रियाकलाप स्वीकार्य नहुने बताउनुभयो। देशको अधोगतिलाई माथि लान नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सहयात्रा गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताउनुभयो। यही मङ्सिर 17 गतेदेखि हुने छिमेकी चीनको भ्रमण केवल घुम्नका लागि नभई देश र जनताको हितमा केन्द्रित हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति सरकारले लिएको बताउनुभयो।
हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र। सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कहीँ पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ।
प्रधानमन्त्री ओलीले कानुन विपरीत काम र अपराध गर्नेलाई सरकारले नछाड्ने स्पष्ट पार्नुभएको छ। आफै सहकारी ठगी गर्ने अनि अरूलाई दोष लगाउने, मुख छाड्ने, गाली गर्ने जस्ता काम भएका र यस्ता कुनै पनि प्रकारको ठगी सह्य नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। आफ्ना सन्तानलाई अकुत सम्पत्ति थुपारेर अरबौंका मालिक बनेकाहरू आफ्नो विरुद्ध आरोप लगाउँदै हिँडेको बताउँदै आफूमाथि भ्रष्टाचारको औँला ठड्याउनेलाई बहसमा आउन चुनौती दिनुभयो।
नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्, कसले दियो त्यो प्रमाण, त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो, त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्न लागेको छ, यस्ता कुराहरूको सिरोफानो हुनु पर्यो। यत्तिकै भ्रम फिजाएर चल्न मुनासिब हुँदैन, पाइँदैन।
जागरण सभामा एमाले महासचिव शङ्कर पोखरेलले एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार रहेको बताउनुभयो। महासचिव पोखरेलले यति, ओम्नी, गिरिबन्धु लगायतका प्रकरण एमाले विरुद्ध भ्रम फैलाउने प्रयास मात्र भएको भन्दै एमाले छानबिन गर्न तयार रहेको बताउनुभयो। साथै महासचिव पोखरेलले जागरण सभा सरकारको नभएर पार्टीको कार्यक्रम भएको पनि स्पष्ट पार्नुभयो।
नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा दूरदर्शी नेतृत्व कोसँग छ? नेकपा एमालेसँग छ, जसले यो मुलुकको सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने सामर्थ्य राख्दछ, जसले विकास र समृद्धिको नयाँ भिजन प्रस्तुत गर्ने सामर्थ्य राख्दछ, जसले यो मुलुकमा पछाडि परेका पारिएका जनताहरूको सामाजिक सुरक्षाको नेतृत्व गर्न सक्दछ, त्यो नेतृत्वको अगुवाईमा देश बन्न सक्दछ, हामी बनाउन सक्दछौँ। हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व यही पार्टीले गर्न सक्दछ।
जागरण सभामा एमालेका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। क्यामेरामा ध्रुव थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।